म सँगै बसेको छैन,
प्रकाश सुवेदी सो हेरेर आएको अरुणिमा लम्सालको इन्टरभ्यू
सम्बन्ध भएन।
भएन। मैले उता अप्लाई गर्नुपर्ने हुन्छ उहाँलाई, त्यो हिसाबले मात्र हामीले बिहा गर्यौँ।
गर्दै हिँड्ने हो कि ह्याट्रिकै मार्ने हो कि के हो म जान्दिनँ, नारायण यसो नगर्नु न।
अरुणिमा लम्साल दिदी हुनुहुन्छ नि,
सुहागरात भएन, सुहागरात भएन।
उहाँको अहिलेको नयाँ काण्ड देखेर के
पहिलो बिहामा हाम्रो कुरा नमिलेर
उहाँले पहिला पनि विवाह गर्नु भएको रहेछ, छोरी रहेछ, डिभोर्स गर्नु भएको रहेछ
छोरीले अब छास छास्दै आउँछ मिडियामा, छोरीले हेर्छ, कमेन्ट पढ्छन्, मानसिक तनाव एउटा
होइन। कति सम्पत्ति लिएर डिभोर्स गर्नुभयो या भएन त्यो चाहिँ उहाँलाई थाहा होला, मलाई त्यति स्पष्ट थाहा भएन। अब अहिलेकोसँग पनि कति सम्पत्ति लिएर डिभोर्स गर्न लाग्दै हुनुहुन्छ।
एब्सोल्युट डिभोर्स मात्र, मलाई केही पनि चाहिँदैन।
कलाकार हो, तपाईँले एकचोटि तपाईँको सम्बन्ध विच्छेद भइसकेको छ होइन, तपाईँहरूको विचार मिलेन र हामीले यति फलानौ वर्षमा हामीले सम्बन्ध विच्छेद गऱ्यौँ, ल परुन्जेल ठिकै रहेछ, 6-7 वर्ष कति 4-5 5-6 वर्ष ल परेको रहेछ पहिलाको श्रीमानसँग।
हतार नगरेकै हो, तर यो गरौँ त बिहा भनेर अब सर्ट टाइममै डिसिसन लिएँ, गरेँ।
उहाँले भन्नुहुन्छ हतारमा बिहे गर्ने निर्णय गरेँ, हतारमै छोड्ने निर्णय गरेँ अरे। त्यस्तो पनि हुन्छ, त्यति इजिली लिनुहुन्छ तपाईँले जिन्दगीलाई। आफ्नो पनि इज्जत ख्याल गर्नु न, तपाईँलाई भोलि यो समाजले कस्तो ट्याग लगाइदिन्छ दिदी। त्यही भएर अलिकति केही कुराहरू चाहिँ आफूले पनि सोच्नुपर्छ क्या।
तर म चाहिँ एकदम रोमान्टिक मान्छे हो, मलाई त चाहिन्छ रोमान्स।
ल पर्दाखेरि कस्तो जोडे ढुकुर भएका थियौँ हामी, कति मिल्थ्यौँ भन्नुभयो, त्यति बेलासम्म विचार पनि मिलो, सबै थोक मिलो होइन, लुगा पनि मिल्छ, विचार कपाल सबै नि हौ, सबै रमाम हरहर बास्ना आउँछ त्यतिखेर क्या। अनि बिहे भइसके पछाडि कति 12-13 वर्ष के कति 6-7 वर्ष कति बसेँ भन्नुभयो, त्यो मैले अलिकति बिर्सेँ ल, हेर्नु होला। अनि त्यति बेला चाहिँ लास्टमा गएर हाम्रो विचार मिलेन भन्नुभयो। विचार चाहिँ त्यति बेला चाहिँ के आउँछ हौ, अनि त्यो लास्ट आवरमा गएर चाहिँ विचार नमिल्ने खासमा के हो त्यो विचार चाहिँ, म त्यो पनि जान्न चाहन्छु।
अमेरिका गएपछि चाहिँ बिहा गरेछु कि गलत मान्छेसँग गरेछु भनेर
सम्पत्ति लिँदै छोड्दै एउटासँग जाने अनि दुई चार दिनमा मन मिलेन भने डिभोर्स गर्ने, जाने बित्तिकै किन बिहा दर्ता गर्नु? अनि त्यस पछाडि अर्काको बाउ बाजे सात पुस्ताले कति दुःख गरेर कमाएको सम्पत्ति हुन्छ, त्यो दुनियाँ आएका आइमाईलाई चाहिँ दिँदै गयो भनेदेखि त्यो मान्छेको के अस्तित्व रहेर।
उहाँले ढाँट्नु भएको, सायद उहाँलाई मसँग बिहा गरेर अमेरिका जानु थियो, त्यही भएर ढाँट्नु भएको।
मलाई माया लाग्यो क्या त्यो दाइलाई देखेर बिचरा है, उहाँको पनि इज्जत होला, समाज होला, दाजुभाइ दिदीबहिनी आफन्त होला, नातागोता होइन। उहाँले पनि त अब आखिर त्यो उहाँलाई गिथोलेर किन छोड्नु क्या, यदि उहाँसँग बस्नु नै रहेनछ। अहिलेको उहाँको इन्टरभ्यूहरू जताततै देख्दाखेरि केही कुरा भन्न मन लागेको मात्रै हो क्या साथीहरू होइन।
हुन त अब उहाँलाई खाने बाघले मलाई पनि नखाला भन्न सक्दिनँ, मलाई खाने बाघले तपाईँहरूलाई नखाला भन्न सकिँदैन, के हो भोलिका कुरा दैवै जानुन् होइन। तर त्यो विचार चाहिँ के हो, हिजोसम्म सब कुरा विचार मिल्ने, अनि त्यो 20 वर्ष पछाडि कतिजनाको त 20-30 वर्ष पछाडि डिभोर्स भइरहेको छ नि त, अनि जसको हेरो विचार मिलेन भन्नुहुन्छ, त्यो लास्टको विचार चाहिँ के हुँदो रहेछ? पैसो पनि होइन होला, पैसा पनि होइन होला, खास कुरा के हो त्यो अब थाहा छैन, खुलेर भन्नु न त, खालि विचार मिलेन भन्नुहुन्छ, खास कुरा चाहिँ अर्कै होला क्या, भन्नु चाहिँ हुँदैन होइन, खास कुरा अर्कै होला, चुकुलभित्रका कुरा होला नि होइन, ल कोठा बन्द कोठाका कुरा होला नि, ल त्यो पनि नजाउ त्यतातिर पनि ल। अनि युवराज श्रेष्ठसँग तपाईँले बिहे गरेर गइसके पछाडि 2 दिनमा म अमेरिका गइहालेँ भोलिपल्टै भन्नुभयो होइन, प्रकाश सुवेदी सोमा इन्टरभ्यू दिएर दुईजना बुढाबुढीले पशुपतिबाट डाइरेक्ट हानिदिनु भएको थियो नि त, अनि मैले हेरेको थिएँ, मजा आएको थियो क्या, ल ठिकै छ बधाई दिएँ मैले पनि मनमनमै होइन, तपाईँहरूलाई त्यतिखेर दिएको थिएँ। तर अहिले आएर मलाई कस्तो लाग्यो भने अब अमेरिका 2 दिन बिहे भोलिपल्ट गएँ, अनि त्यस पछाडि मलाई ब्याक टु ब्याक फोन आयो, नराम्रै मात्रै कुरा आयो उसका बारेमा, फलाने मात्रै आयो भने त्योभन्दा अगाडि आएन, त्यही भएर सट्टाकै गर्नु हुँदैन क्या। यसो दुई चारजनालाई कार्ड बाँड्नु भएको थियो भने म नि यता नजिकै नजिकैको हो नि त चतरा, अनि नजिक नजिकैको थियो, यसो कार्ड बाँडेर फिजाउनु भएको थियो भने भाइ त्योबाट तपाईँ बच्नुहुन्थ्यो कि भाइ यो डिभोर्सै गरे सिन्दुर पोते नै नलाएपछि के को डिभोर्स, बिहे हुन बेला पो तपाईँ जोगिनुहुन्थ्यो कि थाहा पाउनुहुन्थ्यो नि त। अनि सट्याक सटुक्क आएर अनि 2 दिनमै आएर सेट्टै बिहे गरिहाल्ने। अहिले हेर त फेरि क्या चारष्ट युवराज श्रेष्ठले त अस्ति नै कहिले कमेन्ट अफ गर्नुभएको रहेछ नि, यसो विचार गर्दा होला केही भयो होला अनमन। हुन त अब अमेरिका भन्ने बित्तिकै लान पनि मिल्दैन, जान पनि मिल्दैन, के हो है कुरा अब होइन, नराम्रा कुरा आए दुईजनाले मात्रै राम्रो भने बाँकी सबैले नराम्रो भने, अनि कुरा खुट्याउँदै जाँदा म गहिराइमा पुगेँ, तब सत्य कुरा थाहा भयो, उहाँ त मान्छे झुटो हुनुहुँदो रहेछ, त्यही भएर मैले चाहिँ यस्ता झुटा सम्बन्धमा म टिक्न सक्दिनँ भनेर मैले सम्बन्ध विच्छेद गर्न म आएको भनेर भनिराख्नु भएको छ क्या। तर युवराज श्रेष्ठले चाहिँ दिनुभएको छैन अरे होइन। अनि मलाई चाहिँ के लाग्छ भने त्यो झुटो समाचार चाहिँ उहाँले बिहे गरिसक्नु भएको भयो भन्नुभएको हो कि अब उमेर हेरेर जिउडा हेरेर त बिहे गरे जस्तै छ, हुन त अन्तर्यामी त होइन, तैपनि के हो कुरा म जान्दिनँ होइन, दोहोरो कुरा सुन्नुपर्छ।
अनि यसरी बिहेलाई सम्बन्ध विच्छेदलाई यति हल्का पनि नरुम होइन, तपाईँहरूबाट के सिक्ने अरूले होइन, गर्दै हिँड्ने हो कि ह्याट्रिकै मार्ने हो कि के हो म जान्दिनँ। नारायण आउँछ मिडियामा छोरीले हेर्छ, कमेन्ट पढ्छन्, मानसिक तनाव एउटाले गर्दा 10 जनालाई हुन्छ, त्यही भन्न आएको ल म। अनि एउटा नटुटोस् कसैको, तर जसको सम्बन्ध विच्छेद भएर बस्नुभएको छ होइन दाजुभाइ दिदीबहिनीहरू, भोलि अर्को गर्छु चाहिन्छ सहारा जस्तो लाग्छ, चाहिन्छ पनि, तर फेरि चाहिनै पर्छ भन्ने पनि छैन। यो लिभिङ टुगेदर थ्रीगेदर के के भन्छ नि, यस्तोमा बस्दा पनि भइहाल्छ नि, के देखाउनै पर्छ दुनियाँलाई, छड्के तिलरी लाएर मेहेन्दी लगाएर बुढेसकालमा। ल त्यही भन्न आएको म, सोच विचार गरेर गरौँ, एकचोटि होइन हजारचोटि होइन लाख करोडचोटि सोचौँ है जीवनसाथी रोज्दा चाहिँ, ल पछि पछुताउनुभन्दा ल सादीका लड्डु खाए भी पछुताएगा, नखाए तो भी पछुताएगा भन्थ्यो एउटा, ल त्यति भन्न आएको।
महिलाहरूलाई नि हुन्छ पीडा, भित्री कुराहरू हुन्छन् भए पनि समाजले हेर्ने दृष्टिकोण चाहिँ राम्रो हुँदैन क्या। पीडा भए पनि पीडालाई पैताला मुनि हालेर बाँच्ने महिलाहरू नि 95% छन् दिदी। के कुरा गर्या, 95% महिलाहरू छन् त्यस्ता महिलाहरू। तपाईँ मात्र होइन नि एक्लै महिला। तपाईँको त्यो अलिक घमण्ड जस्तो लाग्यो क्या मलाई चाहिँ। अनि हतारमा निर्णय गर, हतारमा छोड्ने निर्णय गर्नुभयो, अर्काको जिन्दगीमाथि खेलबाड भएन त्यो त खेलबाड जस्तै भयो नि दिदी। त्यही भएर नि बरु विवाह नै नगर्नु थियो क्या, विवाह नै नगर्नु, अर्काको सम्पत्ति खान, अर्काको इज्जतमा दाग लगाइदिन किन विवाह गर्नु क्या? विवाह नगरी बस्दा हुन्छ त एक्लै सिङ्गल लाइफ यार, अमेरिकन लाइफ थियो त तपाईँको त, अमेरिकन सिटिजन थियो होला, वहीँ आनन्द थियो होला तपाईँको, इन्जोय अमेरिकन लाइफ थियो तपाईँको। किन आएर चाहिँ बिचरासँग चाहिँ बिहा गरेर चाहिँ उहाँको जिन्दगी तहस नहस पारिदिनु भयो के? उहाँले त अझै पनि भनिरहनु भएको रहेछ, म त त्यहाँ डिभोर्सै दिन्न, यहाँ सर्वोच्च अदालततिर जान्छु, पुनरावेदन अदालत जान्छु भनेर भनिरहनु भएको रहेछ। यस्तो गरी गरी अर्कालाई तडपाउनु भनेको नि दिदी खासै राम्रो होइन के। भोलि तपाईँको इज्जतमा पनि दाग लाग्छ, तपाईँलाई समाजले के ट्याग लगाइदिन्छ दिदी। हो, त्यही भएर धेरै कुराहरू सोच्नुहोस्। अब सम्पत्ति लिनुभयो लिनु भएन, अब महिलाहरूले पनि होइन एउटासँग बिहा गर्ने, सम्पत्ति लिने, घर बनाउने, जग्गा किन्ने, अर्कोसँग फेरि अर्कोसँग बिहा गर्ने, फेरि त्यसलाई छोडिदिने, सम्पत्ति लिने, त्यो महिलाहरूको नियत चाहिँ पटक्कै पनि राम्रो होइन क्या। त्यस्ता अपराधिनी महिलाहरूलाई चाहिँ नि त्यसलाई चाहिँ कानुन लाग्नुपर्छ क्या। पुरुषहरू पनि काहीँ न काहीँ पीडित चाहिँ छन् है, पुरुषहरू पनि पीडित छन्। हुन त भित्री महिलाहरूको पीडा हुन्छ होला, हुन्छ पनि, तर मान्छेले नि बाहिर सरसर्ती हेर्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँको गल्ती देखिरहेको छु है दिदी मैले चाहिँ। त्यही भएर अलिकति होस पुर्याउनुहोस् होइन। तपाईँलाई घमण्ड होला, उन्माद होला तपाईँलाई होइन, बैंसको, पैसाको होइन, रूपको, हरेक चिज त हरेक चिजको तपाईँसँग घमण्ड होला, तर नि यो घमण्ड सधैँ टिक्दैन। फेरि याद गर्नुहोस्, मान्छेलाई माया गर्ने मान्छे नि चाहिन्छ। साँचो बोल्नु भएन, झुटो बोल्नु होला, त्यस्तो कुरा त तपाईँले बेलैमा सोच्नुपर्छ नि त। अर्काको जिन्दगीमा खेलबाड चाहिँ गर्नु हुँदैन क्या। अलिकति नराम्रो लाग्यो, त्यही भएर मलाई बोल्न मन लाग्यो कि यो कुरा चाहिँ है। अर्काको सम्पत्ति लिएर अर्कालाई जिन्दगी बर्बाद तहस नहस भएर इज्जत पनि जाने, सम्पत्ति पनि जाने, सर्वस्व लुटेर त्यसरी छोड्न चाहिँ मिल्दैन। त्यही भएर बेलैमा सोच्नुपर्छ है दिदी। अब अर्को गर्दाखेरि तेस्रो नम्बरमा तपाईँलाई समाजले हेर्ने दृष्टिकोण त राम्रो।